नमस्कार, ग्लोबल संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अन्जु तामाङ। ग्लोबल संवादमा हामीले फरक विषयवस्तुमा फरक व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। ग्लोबल संवादमा राजनीतिक, सामाजिक, स्वास्थ्य, महिला, बालबालिका लगायतका धेरै विषयमा धेरै व्यक्तिहरूसँग हामीले कुराकानी गर्दै आइसकेका छौँ र आज हामी कुराकानीको क्रममै छौँ। कुराकानीको क्रममा लामो समयदेखि बेलायतमा बस्दै आउनुभएका चित्रबहादुर गुरुङ हुनुहुन्छ। उहाँ बेलायतमा बस्दै आउनुभएको छ लामो समयदेखि। उहाँको नेपालको ठेगाना चाहिँ स्याङ्जा सिरुबारी कुर्ले, जहाँ चाहिँ नेपालको पहिलो होमस्टे सञ्चालन भएको थियो। यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। सँगै उहाँ चाहिँ तमु समाज युके बेलायतको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यस्तै गरेर गैर आवासीय नेपाली सङ्घको युकेको सल्लाहकार पनि हुनुहुन्छ र उहाँसँग हामीले समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। समाजसेवी पनि हुनुहुन्छ, लामो समयदेखि विभिन्न क्षेत्रमा सहयोग गर्दै आउनु पनि भएको छ। यहाँलाई कार्यक्रम ग्लोबल संवादमा हार्दिक स्वागत छ।
नमस्कार बहिनी, धन्यवाद ग्लोबल समाज अनि मन्जु बहिनीलाई मलाई यो आज चाहिँ आफ्नो मन्तव्य राख्ने मौका दिनुभएकोमा एकदमै धन्यवाद।
गुरुङ समुदायको महान पर्व तमु ल्होछार पनि आउँदैछ होइन?
हजुर।
युकेमा चाहिँ कसरी मनाउने तयारी गर्दै हुनुहुन्छ?
हजुर, यो सबभन्दा पहिला बेलायतमा नेपालीहरू बसोबास गर्न सुरु गरेको त धेरै वर्ष भएको छैन, तर प्राय हामी भूपू गोर्खाहरू, एक्स ब्रिटिस आर्मीका गोर्खाहरू 2004देखि बस्न पाएपछि, आवासीय भिसा पाएपछि सबभन्दा सुरुमा तमुधिं युकेले बेलायतमा पहिलो तमु ल्होसार मनाउन सुरु गरेको हो र यसलाई निरन्तर दिँदै तमुहरूको संस्था तमुधिं युके, तमु पेलो सङ्घ अनि तमु समाज युके, तिनवटा गुरुङहरूको समाज बेलायतमा अहिले सक्रिय रूपमा छ। र तमु समाज युके चाहिँ 2007मा तमुधिं लन्डन इकाइको नाममा स्थापना, मेरो सक्रियतामा स्थापना भएको हो र यो संस्था 2012मा तमुधिं लन्डन इकाइबाट तमु समाज युके नाम परिवर्तन गरेर बेलायतको च्यारिटी कमिसनमा दर्ता भएर सामाजिक क्षेत्रमा लागि परेको छ। र हामीले यो ल्होसार चाहिँ 2008देखि निरन्तर रूपले मनाइरहेका छौँ। यो गुरुङहरूको मुख्य चाड भएको हुँदा यसलाई चाहिँ हामीले सधैँ भव्य रूपले हाम्रो जातीय वेशभूषामा जातीय नाचगाना र ल्होसारको पूजा गरेर अनि हरेक साल नेपालबाट कुनै न कुनै कलाकारलाई निम्तो गरेर भव्य रूपले मनाउने चलन छ। र यो सालको ल्होसार पनि हामीले 8 जनवरीमा भव्य रूपले मनाउने योजना बनाएर तयारी गर्दैछौँ। र दुर्भाग्यवश कोरोनाले गर्दा यो साल हामीले कुनै पनि कलाकारलाई बेलायत निम्तो गर्न सकेनौँ, तर भविष्यमा हामी हरेक साल बेलायतमा कुनै न कुनै कलाकारहरूलाई बोलाएर हाम्रो ल्होसार सेलिब्रेसनमा सामेल गर्नेछौँ। र हाम्रो तमु समाज युकेको हालको अध्यक्ष शिवकुमार गुरुङजी हुनुहुन्छ, उहाँको नेतृत्वमा यो ल्होसार ल्होसारको पूर्ण तयारी हुँदैछ बहिनी।
हजुर, तमुधिं युके र तमु समाज युकेले संयुक्त रूपमा कार्यक्रम आयोजना गर्ने भन्नुभयो यहाँले होइन? के गर्दै पनि आइराख्नु भएको छ सहकार्य अघिल्लो वर्षहरूमा?
यो तमुधिं युके र तमु समाज युके पहिला एउटै थियो। 2012 पछि विभिन्न कारणले अलिकति छुट्टिन गयो र त्योभन्दा पहिला चाहिँ हरेक कामहरू ल्होसारहरू मिलेर सेलिब्रेसन गरिराखेको हो, मनाइराखेको हो। तर अहिले चाहिँ ल्होसार चाहिँ हामी आफ्नै आफ्नै ठाउँमा आफ्नै तरिकाले मनाउँदैछौँ, तर तमुधिं युकेले पनि आफ्नै समिति छ।
आफ्नै संयुक्त रूपमा मनाउने तयारी गर्नुभएको छ कि छैन?
अहिले त्यस्तो भएको छैन, सायद भविष्यमा त्यो हुनसक्छ।
हजुर।
हजुर, भविष्यमा हुनसक्छ, अहिलेसम्म चाहिँ भएको छैन।
हजुर हजुर, भएको छैन।
हजुर, लामो समयदेखि प्रवासमा रहेर चाहिँ हैन नेपाली संस्कृतिहरूको संरक्षण प्रवर्धन गर्दै आउनुभएको छ, अथवा यहाँले जानकारी गराउनु भयो जुन कार्यक्रम गरिराख्नु भएको छ त्यो नेपाली संस्कृतिको भोलि संरक्षण होस् प्रवर्धन होस् भन्ने उद्देश्यले नै गरिराख्नु भएको छ हैन।
अवश्य
यहाँको अनुभवले चाहिँ जुन तपाईँहरूले गर्नुभएको कार्यक्रम चाहिँ पुस्तान्तरण अथवा चाहिँ यो जुन लोछार एउटा महान पर्व हैन, पुस्तान्तरण भएको पाउनुहुन्छ कि हुन्न?
हजुर।
नयाँ पुस्ताहरूले कसरी लिइराखेको छ लोछारलाई अथवा नेपाली संस्कार संस्कृतिहरूलाई?
बेलायतमा यो कुरा चाहिँ निकै गहिरो प्रश्न सोध्नुभयो भने बेलायतमै गएर जन्मेर वहीँ पढ्न सुरु गरेको नानीहरूलाई चाहिँ युवा पुस्तालाई चाहिँ हामी अलिक गाह्रो भइरहेको छ। तर जुन नानीहरू यहाँ जन्मेर 8-9 वर्ष 10-11 वर्षमा गएको थिए, उनीहरूले चाहिँ हामी सँगसँगै हरेक कार्यक्रममा सामेल हुन्छन् र हामीलाई सहयोग गर्छन् भने बेलायतमा गएपछि जन्मेर वहीँको पढाइ अनि वहीँको स्कुलको आफ्नो साथीहरूसँगको भेटघाट र सङ्गतले गर्दाखेरि उनीहरूलाई हामीले यसमा सामेल गराउनु हामीलाई चाहिँ निकै चुनौती भइरहेको छ बहिनी।
तर आवश्यक त छ, यो एकदमै महत्त्वपूर्ण हो हैन?
एकदमै अवश्य हजुर। यो चाहिँ हरेक नेपाली संस्थाको अभिभावकहरूको यो चाहिँ एउटा चिन्ताको विषय हो र सबैले यो विषय चाहिँ कसरी हामीले यसलाई नयाँ पुस्ता जो बेलायतमा जन्मेर हुर्कँदैछन् उनीहरूलाई सामेल गर्ने भन्ने कुरामा बेला बेलामा यो एकदमै चर्चामा छ।
हजुर
अनि हामीले पनि त्यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरामा एकदम सोचाइमा छौँ बहिनी।
हजुर, छलफल पनि हुन्छ हजुरहरूको संस्थामा?
हजुर, त्यो छलफल बेलामा भइराखेको छ। त्यसको लागि केही कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हामी सोचमा छौँ। मैले पनि त्यो सोचिराखेको छु र मेरो समाजबाट पनि, तमु समाज युकेकोबाट पनि छिट्टै यो नयाँ युवा पुस्तालाई एक प्रकारले हामी मध्येमा कसरी घुलमिल गराउने, हाम्रो संस्कार संस्कृति उनीहरूलाई कसरी बुझाउने भन्ने कुरामा एकदमै च्यालेन्ज भइरहेको छ। गर्दा हामी त्यो छलफलको क्रममा छौँ बहिनी।
हजुर, यहाँ अहिले नेपालमा हुनुहुन्छ, पारिवारिक कामले अथवा सामाजिक कामले गर्दा पनि नेपालमा हुनुहुन्छ होइन?
हजुर
सँगै चाहिँ यहाँले उपराष्ट्रपति नन्दबहादुर पुनसँग पनि भेट्नु भएको छ, भेटवार्ता भएको छ। भेटवार्तामा चाहिँ के के भयो थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, उहाँ सामान्य उपराष्ट्रपतिसँग भेट हुँदाखेरि चाहिँ उहाँको विदेश विभागको सल्लाहकार जीवन गुरुङले भेट गराइदिनु भएको हो मेरो अनुरोधमा। अनि मैले उहाँलाई बेलायतमा भएको हामी भुपूहरू विशेष गरेर 97 सालभन्दा पहिला पेन्सन निक्लेकोहरू हामीहरूले चाहिँ ब्रिटिश सरकार पेन्सन पाएको छैन। यो कुरा चलेको चाहिँ झन्डै 30 वर्ष भइसक्यो र यो विषयमा उहाँले पनि अलिकति हाम्रो लागि सहयोग गरिदिनु पर्यो भन्ने कुरा चाहिँ मैले उहाँलाई राखेँ।
हजुर।
अनि उहाँले पनि भन्नुभयो डेलिगेसनहरू आइराखेको छ, मैले पनि चासो लिएको छु भन्ने जानकारी दिनुभयो। र मेरो तर्फबाट यसमा दुईवटा कुरा एकदम मैले राखेँ, जुन ब्रिटिस आर्मीमा नोकरी गरेर पनि ब्रिटिस सरह हामीले पेन्सन नपाउनु एउटा दुःखको कुरा, अनि दोस्रो कुरा चाहिँ जुन भुपूहरूको पेन्सन आउँछ त्यो पेन्सनको फाइदा चाहिँ इन्डियाले लिइराखेको छ अहिलेसम्म। यसको मुख्य के हो भने बेलायतले चाहिँ पाउन्डमा पेन्सन चाहिँ हाम्रो पेन्सन चाहिँ इन्डिया पठाउँछ अनि इन्डियाले हामीलाई आइसीमा दिन्छ।
हजुर।
जबकि नेपाल सरकारले भन्यो भने त्यो पेन्सन डाइरेक्टली नेपाल सरकारले पाउन्डमा दियो भने सरकारलाई पनि फाइदा हुन्छ। यो कुरा अहिलेसम्म हाम्रो नेपाल सरकारले पहल गरेको छैन। अन्त यो दुई
यो त पहिल्यै उठाउनु पर्ने विषय रहेछ नि त होइन?
हो उठाइराखेको छ।
किनभने नेपालीहरूले त बेलायतमा त ठुलो योगदान गरिराख्नु भएको छ अहिले पनि होइन, तर यहाँहरूले जुन दुःख गर्नुभएको छ त्यो पेन्सन चाहिँ इन्डिया जाने, इन्डियाबाट चाहिँ अनि तपाईँहरूलाई आउने भनिसकेपछि त नेपाल सरकार र बेलायत सरकारसँग त प्रत्यक्ष रूपमा सहकार्य भयो भने त सहज हुने रहेछ नि।
हजुर हजुर हजुर, अवश्य। त्यो त नेपाल सरकारले पहल गर्ने धन्दै यो क्याम्पेन भुपूहरूले चलाएको 30 वर्ष हुन लाग्यो।
हजुर हजुर हो
यत्रो बिचमा यो दुईवटा कुरा चाहिँ हरेक नेताले भेट्दाखेरि चाहिँ यो एकदम जायज कुरा हो, हामी यसको लागि कुरा पहल गर्छौँ भन्नुहुन्छ, तर प्र्याक्टिकली चाहिँ त्यो हुन सकेको छैन। तर केही महिना पहिला बेलायतमा 3 जना हाम्रो भुपूहरू चाहिँ आमरण अनसन बसेपछि बेलायत सरकार र नेपाल सरकारले यसलाई वार्ताबाट टुङ्गाउने भन्नेमा पुगेको छ।
हो हो।
तर अहिले बिचमा आएर यो वार्ताको पनि त्यति सन्तोषजनक कुराहरू आएको मैले अलि देख्दिनँ। त्यो भएर पनि मैले अलिकति म एकजना भए पनि भेटेर उहाँलाई यसमा अलिकति स्मरण गराउने जमर्को गरेको मात्रै हो।
हजुर, उहाँको चाहिँ जुन छलफल गर्छौँ भन्नुभयो होइन, यहाँलाई जुन आश्वासन दिनुभएको छ, नेपाल सरकार र बेलायत सरकार चाहिँ अब वार्ता बसेर चाहिँ यो कुराको हल गर्ने भन्ने कुराहरू पनि आइराखेको छ होइन।
हजुर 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 हजुर
जुन यहाँले भन्नुभयो कि लामो समयदेखि हामीले यो विषय उठाइराखेका छौँ, नेताहरूलाई पनि भनिराखेका छौँ, हुन्छ भन्ने आश्वासन धेरैबाट आयो तर कार्यान्वयन भएन होइन।
हजुर भएन।
लामो समयदेखि उठाइराख्नु भएको यो कुरा चाहिँ अबको यो नेपाल सरकार र बेलायत सरकारसँगको वार्तापछि के छ, तपाईँहरूको समस्याको हल हुन्छ जस्तो लाग्छ यहाँलाई?
सुरुमा जुन बेलामा आमरण अनसनको बेलामा बेलायतको यो भेटरन मिनिस्टर र बेलायतमा भएको नेपाली राजदूतबाट जुन चाहिँ अब यो चाहिँ फाइनल अन्तिम चरणको वार्ता हो, हामी टुङ्गाउँछौँ भन्दाखेरि हामीलाई धेरै आशा लागेको थियो।
हजुर
तर अहिले यो वार्ताहरू अलिकति दोधार दोधार जस्तो देखिएको छ बहिनी। त्यसो हुँदाखेरि पनि मैले उहाँलाई भेट्न चाहेको कारण चाहिँ त्यो हो।
हजुर,
हजुर
दुई देशको सरकारबीच वार्ता हुनुभन्दा अगाडि चाहिँ यहाँले चाहिँ उपराष्ट्रपति नन्दबहादुर पुनसँग भेटेर चाहिँ अझ दरिलो तरिकाले यो कुरा उठ्छ कि होइन, यही पटकमा चाहिँ सम्बोधन हुन्छ कि भन्ने आशाले चाहिँ यहाँ भेट्न जानुभएको थियो।
हजुर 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 हजुर।
हजुर, समग्रमा उहाँको प्रतिक्रिया कस्तो पाउनुभयो?
उहाँले चाहिँ मैले सबै पहिल्यै डेलिगेसन आएर मैले इन्फर्मेसन पाइसकेको छु, यसको लागि कार्य भइराखेको छ भन्नेसम्म चाहिँ उहाँले भन्नुभयो।
हजुर
त्यसो हुँदाखेरि अब मैले धेरै जोड गर्न पनि सकिनँ, तर उहाँले चाहिँ यो यसको लागि चाहिँ कार्य भइरहेको छ भनेर आश्वासन दिनुभएको छ।
हजुर, अर्को प्रसङ्गमा जाउँ। तपाईँ लामो समयदेखि समाजसेवामा पनि हुनुहुन्छ होइन, यहाँ समाजसेवामा पनि आबद्ध हुनुहुन्छ, सँगसँगै अब युकेमा रहेर चाहिँ नेपाली संस्कार संस्कृतिको प्रवर्धनको लागि लोछार जस्तो अन्य अन्य कार्यक्रमहरू पनि गर्दै आउनुभएको छ।
हजुर हजुर
कार्यक्रम मार्फत चाहिँ जो हाम्रो बेलायतमा बस्ने नेपाली समुदायलाई पनि हाम्रो संस्कार संस्कृति यो हो, यो हामीले अपनाउनु पर्ने रहेछ भन्ने कुराको जानकारी गराउँदै आउनुभयो। यहाँले भन्नुभयो कि नयाँ पुस्तामा चाहिँ यो कुरा सिकाउनलाई अलि हामीलाई चुनौती छ पनि भन्नुभएको छ होइन।
हजुर
सँगै मैले जोड्न खोजेको चाहिँ यो तमुधि युके र जुन तमु समाज छ होइन, उहाँहरूको पनि त जुन तपाईँ आफै संस्थापक भएको हिसाबले पनि त संस्थाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर हजुर।
संस्था नै छुट्टा छुट्टै भइसकेपछि यो संस्था चाहिँ एकता हुने कतिको सम्भावना देख्नुहुन्छ? एकता भइसकेपछि चाहिँ अझ हाम्रो समुदायलाई हामीले सकारात्मक सन्देश दिन सक्छौँ कि भन्ने पनि केही लाग्छ कि लाग्दैन यहाँहरूलाई? एकताको के सम्भावना छ?
यो अहिले चाहिँ झन्डै झन्डै 9 वर्षपछि हाम्रो बिचमा संवाद भइराखेको थिएन र 9 वर्षपछि तमुधि युकेको हालैको अध्यक्षज्यू हितकाजी गुरुङले चाहिँ यसरी यो दुईटा हाम्रै आफ्नै जातीय संस्थाबीच विवाद गरेर बस्नु हुँदैन भनेर उहाँले तमु समाज युकेलाई उहाँको कार्यक्रमहरूमा निम्तो गर्नुभयो। त्यसले दुईटा संस्थाको बिचमा आउने जाने वातावरण बनाउनमा उहाँले ठुलो भूमिका खेल्नुभयो। यसमा म हितकाजी गुरुङ एकदमै धन्यवाद दिन चाहन्छु। अनि बहिनीले भन्नुभयो जस्तै यो भविष्यमा यो ग्लोबलाइजेसनको टाइममा बेलायतमै बसेर संस्थाहरू आफ्नो आफ्नो बाटो लाग्नुभन्दा एकता भएर काम गर्नुमा हामीले गर्न लागेको कामहरूमा ठुलो सहयोग हुन्छ भन्ने मलाई पनि लागेको छ।
हो
आशा गरौँ त्यो समय आउला बहिनी।
हजुर। समग्रमा चाहिँ हाम्रो यो अहिले युकेमा चाहिँ नेपालीहरूको अवस्था कस्तो पाउनुहुन्छ? हामी ग्लोबल समाजको अन्ततिर पनि छौँ। नेपालीहरूको अवस्था युकेमा चाहिँ कस्तो पाउनुहुन्छ?
हजुर बहिनी, बेलायतमा एक प्रकारले प्रायः जसो हामी नेपालका जनजातिहरू एभरेजमा धेरै छौँ। अनि बेलायतको नेपालीहरूको अवस्था चाहिँ प्राय सबैको जीवनस्तर चाहिँ धेरै राम्रो छ। किनभने बेलायत जस्तो ठाउँमा काम प्रशस्त छ हाम्रो लागि। अनि हाम्रो जो नयाँ पुस्ता छ धेरैले पढेर राम्रो राम्रो जबहरू गरिसक्नु भएको छ। अहिलेसम्म चाहिँ काउन्सिलर, मेयरसम्म पनि राजनीतिमा गतिशील रूपले लागिराख्नु भएको छ भने यो बिजनेसमा लाग्नेहरू पनि धेरै सक्रिय भइसकेका छन्। र अलिकति दुःखको कुरो चाहिँ जुन हाम्रो भुपू सिनियर सिटिजनहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अलिकति मुस्किल छ। के कारणले भने ल्याङ्ग्वेजको प्रब्लमले गर्दा उहाँहरू अङ्ग्रेजी बोल्न अलिक मुस्किल, अनि बेलायत नेपालभन्दा धेरै जाडो ठाउँ भएको हुँदाखेरि कतै कतै उहाँहरूलाई चाहिँ हिन्डुल गर्नु जाडोको कारणले अलिकति त्यो चाहिँ समस्या छ। तर आर्थिक हिसाबले भन्ने हो भने सबैलाई चाहिँ आफ्नो रोजीरोटी राम्रो छ। सिनियर सिटिजन भए पनि गभर्मेन्टले घर दिएको छ, उनीहरूलाई पुग्ने गरेर खाने बस्ने भत्ता दिएको छ।
हजुर।
त्यसले गर्दाखेरि एभरेजमा सबै राम्रो छन्। तर एउटै मात्रै पक्ष के चाहिँ अलिकति मलाई दुःख लाग्छ भने यो एनआरएन युके जुन म अब सल्लाहकार छु अनि यसमा म 2005देखि नै लागेको, यसमा चाहिँ कता कता नेपालको राजनीति घुसेको हुँदा यो एनआरएनमा अलिकति उथल पुथल भएर नेपालीहरूलाई चाहिँ अलिक विभाजन गरेको, बेला बेलामा आर्थिक कारोबारमा हिनामिना भएको यस्तोहरू यो एनआरएन युके यसमा चाहिँ देखिन्छ।
हजुर।
यसलाई चाहिँ एकदमै सुधार गर्नुपर्ने एकदमै आवश्यकता छ। किनभने हामी बेलायतमा छौँ, नेपालमा छैन, होइन? अनि यो एनआरएन भनेको कुनै राजनीति संस्था होइन भन्ने चाहिँ मलाई लाग्छ।
हो हो
अनि मेरो यो यसमा चाहिँ एकदमै स्ट्रङ भयो, जहिले पनि म यो विषयमा विरोध गर्छु।
हो।
तैपनि मेजोरिटी मान्छेहरू, केही मान्छेहरूले गर्दाखेरि पुरै संस्था अलिकति धमिलो बनाइदिएको छ। आशा गरौँ अहिलेको नयाँ कार्यसमिति प्रेम घ मगर उहाँले चाहिँ यो आर्थिक कारोबारलाई चाहिँ शुद्धिकरण गर्छु म भनेर लागि पर्नु भएको छ। आशा गरौँ उहाँको कार्यकालभित्र यो चाहिँ सुधार हुनेछ भन्ने मलाई आशा छ। समग्रमा हेर्दाखेरि बेलायत गएको नेपालीहरू सबै राम्रोसँग आफ्नो बालबच्चा पढाउने, आफ्नो रोजीरोटी राम्रो गरेर नर्मल जीवनस्तर गुजारिराख्नु भएको छ र म एकदमै यो हिसाबले खुसी नै छु त्यहाँ भनौँ भने।
हुन्छ, यहाँले धेरै धेरै समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। जुन चाहिँ लामो समयदेखि एउटा मुद्दा बोकेर हिँड्नु भएको छ होइन, भुपू ब्रिटिसहरूको चाहिँ अब जुन पेन्सनको कुरा भयो, यस्ता समस्याहरू चाहिँ त्यो समस्या समाधानको लागि यहाँ लगायतको टिम लागिराख्नु भएको छ।
हजुर हजुर,
यहाँहरूको समस्या समाधान होस् भन्ने हामी कामना पनि गर्दछौँ। महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। अनि समग्रमा यो ग्लोबल न्युज हेरिराख्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई म चित्रबहादुर गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद र यसको एकदम प्रगति भएको हेर्न चाहन्छु। अनि समग्रमा यहाँहरूलाई एकदम शुभकामना अनि मन्जु बहिनीलाई पनि धन्यवाद बहिनी।
हस्।
ग्लोबल संवादको हामी अन्तमा आइसकेका छौँ। हामीले कुराकानी गरिसकेका छौँ, यहाँहरूले जानकारी पाइसक्नु भएको छ। उहाँ हुनुहुन्थ्यो चित्रबहादुर गुरुङ, जो तमु समाज युके बेलायतको संस्थापक अध्यक्ष लगायतका अन्य संस्थाहरूमा पनि महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ र धेरै संस्थाहरूमा जिम्मेवारी उहाँले वहन गरिसक्नु भएको छ। महत्त्वपूर्ण कुराकानी गऱ्यौँ हामीले। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको यो ग्लोबल संवादबाट हामी कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।
सत्य, तथ्य, समाचार र विचारका लागि ग्लोबल टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।